छ हाम्रो यो सम्पूर्ण अनलाइन च्यानलमा।
धन्यवाद निशाजी र सम्पूर्ण अनलाइन च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक भगवानहरूलाई मेरो नमस्कार छ।
आरामै हुनुहुन्छ दाइ?
आराम छ हजुर।
के छ पछिल्लो समय तपाईँको नयाँ खबर, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अब गीत सङ्गीतको मान्छे, गीत सङ्गीतमै अब व्यस्त छु, बिजी छु अलिअलि होइन। अब पछिल्लो क्रममा चाहिँ अब अहिले अन्तर्राष्ट्रिय एउटा समस्या कोरोना भाइरसको कारण चाहिँ अब कार्यक्रमहरूमा चाहिँ जान पाइएको छैन।
ए हजुर
सबै कार्यक्रमहरू चाहिँ स्थगित, क्यान्सल भइरहेका छन् होइन। र हामी नयाँ सिर्जनाहरू, केही संस्थाका कामहरू र पछिल्लो क्रममा चाहिँ अब हाँसोबाट परिचित भएको हुनाले चाहिँ हँसाउँदै पनि हिँडिरहेको छु होइन।
हजुर हजुर हजुर।
त्यही नै हो, त्यही नै हो।
धेरै हाँस्यो भने धेरै बाँचिन्छ अरे दाइ। तपाईँको त आयु सायद 100 कटेर पनि 200 भेट्छ होला।
अब हेरौँ, अब त्यो चाहिँ अब समयले बताउला कति बाँचिन्छ होइन। अब सबै बाँच्ने चाहना, अब जिन्दगीमा सबैले आफू ह्याप्पी हुन चाहन्छ जसले पनि होइन, खुसी हुन चाहन्छ र सबैलाई जे छ हामी छौँ, जेमा जे छौँ, जुन अवस्थामा छौँ होइन, हामीसँग जे छ त्यसैमा चाहिँ रमाउन सिकौँ, हाँस्न सिकौँ भन्न चाहन्छु।
हजुर दाइ, दुःख लागेर तपाईँ रिस उठेर बसिराख्दा पनि तपाईँको हाँसो सुन्दा चाहिँ मान्छे फेन्ट हुन्छ।
हो र भने
दाइ यो हाँसो
हजुरको अब हजुरलाई त्यस्तो दुःख पर्दा यसो सम्झिनु नि त। अब
दाइ सम्झिनु होइन त, म जब जब मलाई स्याड फिल हुन्छ, जब जब मलाई अलिकति रिस उठिरहेको हुन्छ नि, तपाईँको यो भिडियो हेरेपछि कन्ट्रोलै हुँदैन, लडी लडी हाँसेको छु दाइ म दुई तिनचोटि।
भनेपछि हजुरलाई केही चाहिँदैन, मैले खुसी दिनु पर्यो भने।
तपाईँको यो यति मिठो हाँसो भएपछि अरू केही नचाहिने दाइ। म लडी लडी हाँसेको छु तपाईँको यो इन्टरभ्यूहरू हेरेर होइन।
ओहो, वास्तवमा मेरो जिन्दगीमा तपाईँ आउनु पर्ने थियो, कति खुसी राख्थ्यो होला है।
हो दाइ, म त सायदै तपाईँ अब तपाईँकै आयु नि 100 प्लस हुन्छ होला, धेरै हाँसेर धेरै बाँचिन्छ अरे होइन। तपाईँहरूमा जोडिएको भए त सायद हामी त 300 वर्ष बाँचिन्थ्यो होला दाइ।
त्यही त नि। अब केही बिग्रेको छैन अझै होइन, सोच्न पर्छ।
बिग्रेको छैन, तपाईँको बिग्रिसक्यो होला नि त दाइ।
अब अघि नै अब यो माइकको कुरा गर्दै हुनुहुन्थ्यो, अब हजुरको पनि शङ्का लाग्छ है।
होइन, यो त अब परिपरिको माइक, साइज साइजको माइक छ दाइ, साइज साइजको माइक छ होइन। त्यो त साइज अनुसारको त कुरा गर्न पाइयो नि त, त्यो शङ्का गर्ने ठाउँै छैन नि यहाँनिर त होइन। ओके दाइ, यो तपाईँको हाँसोले चाहिँ होइन पछिल्लो समय टिकटक होइन, युट्युब, फेसबुक एकदमै माहौल तातिरहेको छ तपाईँको हाँसोको कारणले होइन। र धेरै अगाडिदेखि तपाईँलाई एकदम भेट्न चाहन्थेँ होइन, अघि पनि भने तपाईँको भिडियो हेरेर तपाईँको यो हाँसो देखेर चाहिँ एकदमै स्याड फिल, दुःख परिरहेको बेला, रिस उठिराखेको बेला हेऱ्यो भने पनि सायद नहाँस्ने व्यक्ति हुनुहुन्न, एकदमै धेरै हुन्छ नि हाँसोले तपाईँ अहिले एकदम चर्चित हुनुहुन्छ।
हजुर,
तर यो एक्कासी अहिले मात्रै अलिकति चर्चामा आइरहनु भएको छ, बिचमा तपाईँ कहाँ हराउनु भएको थियो? धेरै अगाडिदेखि हुनुहुन्थ्यो रहेछ यो इन्डस्ट्रीमा होइन, तपाईँ एज अ लोकदोहोरी गायकको रूपमा चिनिनु भएको थियो पहिल्यैदेखि।
अब हजुर
यो बिचमा ठ्याक्कै कहाँ हराउनु भएको थियो? अहिले चाहिँ हाँसोले गर्दाखेरि अगाडि आइरहनु भएको छ युट्युबहरूतिर होइन, बिचमा चाहिँ कता?
हजुर हजुर। अब म हाँस्न त पहिल्यैदेखि हाँस्थेँ, मेरो हाँसो यही नै हो होइन।
ए हजुर हजुर,
अब हाँसोले स्थान पाएको हो कि अहिले चाहिँ जस्तो लाग्छ चाहिँ होइन।
हो
अब साथीभाइले भन्नुहुन्छ, अब कहिलेकाहीँ अब पहिल्यैदेखि सुन्ने साथीहरूले पनि होइन, हाँसो पहिल्यैदेखि हाँस्थ्यो तर अहिले हाँसोले स्थान पायो होइन, जताततै चाहिँ हाँसो चलेको छ भन्नुहुन्छ होइन।
हजुर,
त्यही नै होला, अब टिकटकले खोजेको थियो होला मेरो हाँसो होइन। अब
हो
त्यो क्रममा चाहिँ अब म गीत सङ्गीतमै छु, अब कहीँ हराएको पनि छैन, अब यहीँ छु।
हजुर।
अब अलिकति पछिल्लो क्रममा अब भइरहेको नामलाई चाहिँ अब हाँसोले अलिकति चाहिँ अलिकति नजिक ल्यायो कि होइन, सबैलाई भन्ने लाग्छ। अब ठिकै छ, खुसी नै छु। नराम्रो कुराबाट अब परिचित भएको भए चाहिँ अलि दुःख लाग्थ्यो होला होइन।
हाँस्ने हँसाउने भने त राम्रै कुरा त हो नि होइन।
जस्ट टिकटक नआएर चाहिँ तपाईँ हराउनु भएको रहेछ होइन?
टिकटकलाई thank you so much भन्न चाहन्छु।
यो टिकटक क्रिएट गर्ने मान्छेलाई चाहिँ भेटेरै माया गर्नु पर्ने हो। सगर केटी नै परोस् है।
हामीलाई पनि केटी त नपरोस्, मलाई निशा भए पुग्छ।
ल पब्लिकमै भनिदिनु भएको।
जस्ट जोकिङ, फेरि उहाँको मान्छे रिसाउनु होला है।
रिसाउनु त रिसाउनुहुन्न, तर यो क्यामेराभन्दा पछाडि भन्नुभएको भए
म त फेरि जे पर्छ डाइरेक्ट भन्ने चलन छ क्या, त्यो लुकाइ छुपाइ।
एकदम फ्रेङ्क हुनुहुँदो रहेछ होइन तपाईँको हाँसोसँगै। सायद दाइ तपाईँले चाहिँ अब यो तपाईँको नामले नचिन्नु होला होइन, तर काग जस्तो हाँस्ने मान्छे,
हजुर, काग जस्तो पो।
काग जस्तो हाँस्ने मान्छे भन्यो भने चाहिँ सबैले चिन्नुहुन्छ क्या। जति पनि यहाँ अब हुनुहुन्छ नि, जति पनि मैले अब चिनाउँदाखेरि चाहिँ को हो गेस्ट भन्यो भने चाहिँ काग जस्तै हाँस्ने मान्छे अब त्यस्तो भनेर चिनाउने गर्थेँ कि दाइ मैले।
ए
तपाईँको नाम चाहिँ मैले पछिल्लो समय मात्रै खोजेर हेरेँ के हो त उहाँको रियल नाम चाहिँ होइन।
हजुर हजुर
अब हाँसोले परिचित हुनुहुन्छ, नाम त चिन्नु पऱ्यो, के हो नाम भन्दाखेरि मात्रै कृष्ण रेउले भन्ने थाहा भयो होइन।
हजुर,
तर जतिलाई पनि मैले चिनाउँथेँ काग जस्तो हाँस्ने मान्छे भनेर क्या। दाइ यो
काग जस्तो पो छ। यो चाहिँ फर्स्ट टाइम है मैले काग जस्तो हाँस्ने मान्छे भन्ने चाहिँ अब फर्स्ट टाइम चाहिँ हजुरबाट थाहा पाएँ होइन।
हजुर
अब काग चाहिँ नभनिदिनु होला, म कृष्ण रेउली नै हो। अरू के गर्नु छ?
अरू के भन्नु छ अब, हाँस्दा हाँस्दा सबै कुरा। दाइ तपाईँ अब यति ह्यान्डसम हुनुहुन्छ है, गीत त गाउनु नै हुन्छ होइन, मोडलहरू पनि गर्नुभएको छ गीतहरूमा, अरू म्युजिक भिडियोहरूमा?
अब विशेष गरी ह्यान्डसम भनिदिनु भयो धन्यवाद है। ह्यान्डसम त खासै होइन, म चाहिँ विशेष गरी नृत्यमा पनि दखल राख्छु।
हजुर
विशेष गरी नेपालको लोक नृत्यहरूको रिसर्चमा पनि छु म होइन। नाच्ने भावनाले आफ्ना नाच्ने गीतहरूमा यसो आफै प्रयास गरौँ नि त भनेर नाचे हो होइन।
हजुर।
अब केहीले मन पराइदिनु भएको छ दर्शक श्रोताले होइन। अब केही त्यही आफ्नै गीतमा नाचे हुनाले पनि केही गीतहरूमा पनि अब नाच्ने अफर आउँछ होइन। विशेष गरी म नाच्ने गीतहरूमा चाहिँ।
ओके दाइ, हामी त यहाँ हाँस्दा हाँस्दै तपाईँ चाहिँ गायक भन्ने कुरा नै बिर्सिसकेँ होइन, बिर्सिसक्यो तपाईँको हाँसोले गर्दा सबै कुरा के। अब हाँस्दा हाँस्दै सबै कुरा बिर्साइदिने क्या, यो सोध्छु भने यो कुरा चाहिँ तपाईँलाई क्वेसन गर्छु भनेर सोचिरहेको हुन्छ, तर हाँस्ने बित्तिकै सबै हराइदिने कि।
हजुर
ओके, तपाईँ अब राम्रो गीत गाउने एउटा गायक हुनुहुन्छ होइन, यो अब म्युजिक इन्डस्ट्रीको एउटा गीत पनि सुनौँ न दाइ। अब गीतभन्दा पनि बेसी तपाईँको हाँसोले गर्दा अहिले सबै कुरा हाइड भइरहेको छ नि त होइन, गीतहरू कम गाउने होइन, कुराकानी गर्दा गर्दै हाँसोले गर्दाखेरि त्यो कुराहरूलाई हाइड गरिरहेको अवस्थाहरू छ।
हजुर
अझ चाहिँ अब स्टार्टिङमा मैले हाँस्नुभन्दा अगाडि नै सम्झेको बेलामा एउटा गीत सुनौँ दाइ।
हुन्छ एउटा गीत।
तपाईँले जुन कृष्ण रेउले भनेर चिनाएको कुनै होइन गीतहरू हुनसक्छ है।
हजुर, गीत त धेरै छन्, अब एउटा गीत गाउँछु होइन।
हजुर,
गाउँमा हल्ला चल्यो भने।
ए हस् हस्,
तिम्रो र मेरो मायाको कुरा काटेरै चल्छन् मान्छे, काटेरै चल्छन् मान्छे। जे परे पनि मै बेहोर होला, चिन्ता नगर कान्छी, चिन्ता नगर कान्छी। चल्यो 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 गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लागेको, गाउँमा हल्ला चल्यो, हे गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लागेको, गाउँमा हल्ला चल्यो। यस्तै।
यस्तो हल्ला चल्ने गरी माया लाउनु भएको छ दाइ तपाईँले?
Thank you. त्यस्तो त छैन, अब गीतहरू विशेष सिर्जना अब एउटा केही परिकल्पनामा सिर्जना हुने गर्छन् होइन, त्यही एउटा परिकल्पना हो
आफ्नै जीवनमा घटेको सत्य घटनामा आधारित त होइन नि?
होइन। त्यो त होइन।
कसैले चाहिँ कस्तो हुन्छ भने सिर्जनाहरू होइन, आफ्नो जीवनमा घटेको कुराहरूलाई पनि शब्दमा उतार्ने गर्छन् होइन, त्यस्तो त्यस्तैहरू पनि मेल खाएको हुनसक्छ होइन?
अनि केही गीतहरू त मेरा अब जिन्दगीका गीतहरू मेल खाने गीतहरू पनि छन् होइन। अब यो चाहिँ होइन, यो चाहिँ
होइन, धेरै छन् अरू चाहिँ।
होइन, केही गीतहरू पनि छन् अब ट्रेजेडी सङहरू होइन।
हजुर हजुर,
त्यही नै हो। अब जिन्दगीमा कुनै न कुनै गीत त मेल खान्छ नि होइन। अब बैसको बेला अब हल्ला गर्ने, माया लाउने, केही मायाको कुराहरू भएपछि त्यो कुनै न कुनै मायाको एउटा सिक्वेन्समा एउटा अनुभवमा चाहिँ मिल्न खोज्छ होइन।
खाइहाल्छ नि।
केही ट्रेजेडी सङहरू आफ्नो केही पीडाहरूसँग मिल्ने गर्छ।
हजुर
अब त्यो अब भनिन्छ नि एउटा गीत सङ्गीत एउटा जिन्दगीसँग एउटा भनौँ न सुख दुःखको साथी हो भन्छ नि, त्यही भएर नि होला सायद अब एउटा जिन्दगीको कुनै पनि परिकल्पना कसैसँग मिल्न जान्छ होइन, अनि त्यो गीत उसलाई मनपर्छ होइन।
हजुर।
त्यही नै हो।
ओके, तपाईँ चाहिँ सिङ्गल कि मिङ्गल हुनुहुन्छ त? क्वेसन कडै आयो कि के हो?
गाह्रो पऱ्यो कडे। अहिलेलाई मिङ्गल हो, मिङ्गलै हो।
मिङ्गलै भन्नुभयो। ए ओके, पक्कै पनि मिङ्गल सिङ्गल मिङ्गल भइहाल्छ लाइफमा होइन। ओके, मलाई यो थोरै हाँसोको कुरा जोड्न मन लाग्यो। तपाईँको यो बच्चैदेखिको नेचुरल हाँसो हो कि बिचमा आएर तपाईँको यो पछि थपेको हाँसो हो कि होइन? कतिले भन्छन् बनावटी होला पनि भन्ने कुराहरू कमेन्टमा देख्न पाइन्छ दाइ होइन। आज खुलाइदिनु पर्यो तपाईँको हाँसोको रहस्य।
म अब धेरै भयो म हाँस्न लागेको त यो स्कुले जीवनदेखि नै हो होइन।
हजुर
स्कुले जीवनदेखि नै भनेपछि अब मेरो करिब करिब 56 सालको एसएलसी भनेपछि अब आफै अनुमान लगाउन सक्नुहुन्छ होइन। त्योभन्दा अगाडिदेखि हाँस्छु म होइन।
हजुर
हाँसो चाहिँ कसरी के हो भने कुनै व्यक्तित्वको एकदमै जोडले हाँस्नुहुन्थ्यो हाम्रो गाउँमा एकजना गाउँले होइन।
ए हजुर।
उहाँ यसरी हाँस्नुहुन्छ भनेर उहाँको सिको गर्दा गर्दै मेरो हाँसो बिर्सेँ, उहाँको जस्तो भएन, बिचको भयो कि। खास कुरा त्यो हो।
भनेपछि अरूको सिको गर्दाखेरि चाहिँ तपाईँको आफ्नो हाँसो बिर्स्यो, उहाँको जस्तो पनि
हो, नयाँ त नौताको भयो क्या।
नपारी तरे नवारे बिचमै रह्यो होइन। तर तपाईँले एकदम फाइदा
अब एउटा कुनै भगभगाउने मान्छेको सिको गऱ्यो भने मान्छे भगभगाउने हुन्छ नि, त्यस्तै टाइपको भयो क्या।
हो, तर तपाईँलाई फाइदै गर्यो नि त्यो हाँसोले होइन दाइ? अहिले पछिल्लो समयमा त एकदम फाइदाजनक देख्छु म।
खै अब फाइदा भयो कि बेफाइदा भयो होइन, जस हाँस्नु चाहिँ अब फाइदा नै हो शारीरिक एउटा स्वस्थताको लागि होइन।
हजुर।
अब त्यही रूपमा लिउँ, अब त्यही रूपमै लिएको छु मैले। अब यो पछिल्लो क्रममा अब हाँसोबाटै केही साथीहरूले केही अब भनौँ न नेपाली दाजुभाइ दिदीबहिनीहरूले चिन्नुहुन्छ होइन, अब त्यो पनि एउटा प्लसै भयो होइन। मेन त हाँस्नु भनेको स्वास्थ्यको लागि चाहिँ राम्रै कुरा हो।
तपाईँको यो हाँसोकै कारणले गर्दाखेरि तपाईँले फिल्ममा अफर पाइसक्नुभयो नि त होइन? जस्तो अस्ति तपाईँले विराज भट्टसँग पनि भेटिसक्नुभयो, विराज भट्टले साम्रो टूमा तपाईँलाई अनुबन्धित गरिसक्नु भएको छ।
त्यो हजुर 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 हजुर
कस्तो लाग्यो त? अब कहिले खुसी पनि लाग्यो होला नि त आफ्नो हाँसोको कारणले गर्दा चर्चा परिचर्चा कमाइरहँदाखेरि एउटा फिल्म इन्डस्ट्रीको होइन एउटा अब चर्चित हिरोले फिल्ममा अफर गर्नु भनेको त एकदम ठुलो कुरा हो नि त होइन?
हजुर हजुर हजुर
कस्तो लाग्यो तपाईँलाई चाहिँ उहाँसँग भेटेर, अब भेट्दा त पक्कै पनि खुसी लाग्यो, उहाँले फिल्मको लागि अफर गर्दा कस्तो लाग्यो तपाईँलाई?
राम्रै राम्रै कुरा। खुसी नै लाग्यो मलाई चाहिँ। के लाग्थ्यो भने कहिलेकाहीँ चाहिँ मेरो हाँसोले कसैलाई डिस्टर्ब गरिरहेको छ कि होइन भन्ने लाग्थ्यो।
हजुर
अब विराज दाईसँग चाहिँ अब कुनै प्रोग्राममा जाँदाखेरि भेट भयो, भेट भएपछि एउटै प्रोग्राममा हामी थियौँ। अनि त्यसपछि त्यो बसाइमा हाँस्दाखेरि उहाँले चाहिँ त्यो हाँसो ठ्याक्कै एउटा आफूलाई चाहिँ चाहिने हाँसो सम्झिनु सोच्नुभयो होला होइन।
हजुर हजुर
अनि त्यसपछि उहाँले चाहिँ अब अरू कलाकारमा फिक्स गर्दै गर्छु, अब तपाईँ चाहिँ फिक्स है भन्नेको चाहिँ उहाँले चाहिँ वचन दिनुभयो होइन।
हजुर।
त्यतिखेर चाहिँ अब मेरो हाँसोको कारणले पनि एउटा अवसर त पाएँ नि त होइन।
औ
अनि खुसी नै छु, अब खुसी नै छु। दाइसँग सहयात्रा अब हुनु ठुलो कुरा भएन, अनि राम्रो होस् भन्न चाहन्छु।
फिल्ममा त अफर आइसक्यो, अब यस्तो यो सर्ट मुभीहरूतिर होइन टेलिसिरियलहरूतिर चाहिँ दाइलाई अफर आएको छ कि छैन? यो हाँसोको कारणले गर्दाखेरि एकदम चाहिने, अब यो कमेडी सेक्टरमा एकदमै चाहिने चिज चाहिँ तपाईँसँग छ नि त होइन, जुन हँसाउने चिज।
हजुर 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 हजुर।
तपाईँको हाँसो सुन्ने बित्तिकै सबै हाँस्छन् भने तपाईँले कमेडी गर्नै पर्दैन नि त होइन?
अब केही साथीहरूले चाहिँ सल्लाह सुझाव पनि दिनुहुन्छ होइन।
त्यस्तोतिर चाहिँ अफर आएको कि छैन? हजुर।
तपाईँ चाहिँ अहिले चलिरहेको चाहिँ कमेडी च्याम्पियनमा चाहिँ जानुपर्ने होइन पनि भन्नुहुन्छ होइन।
ए हजुर हजुर
तपाईँ चाहिँ त्यहाँ हाँस्नको लागि मात्रै भए पनि तपाईँ त्यहाँ जज चाहिँ हुनुपर्ने भन्नुहुन्छ होइन।
हजुर।
कसैले चाहिँ अब इन्डियाको अब हाम्रो शर्माजी, कपिल शर्मा उसमा चाहिँ सोमा चाहिँ जानुपर्ने भन्नुहुन्छ कतिले, सुझाव दिनुहुन्छ। अब त्यो सुझावहरूसँगै म अगाडि बढिरहेको छु। अब के के गर्न सकिन्छ भविष्यमा। अनि आज बिहान मात्रै नेपाली हास्य चलचित्र टेलिसिरियल अब भद्रगोलको लागि चाहिँ मलाई चाहिँ अशोक धितालज्यू भन्नुहुन्छ त्यसमा होइन। अनि उहाँले चाहिँ फोन गर्नुभएको थियो, म स्क्रिप्ट लेख्छु, अब यो बुधबार सुटिङ हुन्छ, तपाईँ समय कस्तो छ भन्नुभएको थियो।
हजुर हजुर।
म समय चाहिँ अहिले छैन, बरु अर्को कुनै एपिसोडमा चाहिँ गरौँला भनेर उहाँलाई चाहिँ वचन दिएको छु होइन।
हजुर।
म पहिला धेरै पहिला जतिखेर मेरी बासे चाहिँ अत्यन्तै चलेको थियो होइन। त्यसपछि त्यसमा चाहिँ म थोरै केही सिन केही भागहरू खेलेको पनि छु होइन।
ए हजुर।
जस्तै अब सीताराम कटेल, केदार घिमिरे, धुर्मुस माग्ने बुढा, उहाँहरूसँग मेरो चाहिँ सामीप्यता उहिलेदेखि थियो।
हजुर।
उहाँहरूसँग चाहिँ सहयात्रा गर्ने मौका पाएको छु। र उहाँले चाहिँ धुर्मुसले चाहिँ मेरो चाहिँ हाँसोबाट प्रभावित भएर उहाँले एउटा आइते रोल चाहिँ गर्नुभएको थियो त्यतिखेर।
ए ए ए हजुर।
ओ झुम्री आ आ आ आ गर्नुहुन्थ्यो नि, हो त्यो मेरो हाँसोबाट प्रभावित त्यतिखेरको चाहिँ पलहरू पनि सम्झिन्छु होइन।
ए हजुर।
ठिकै छ, अब खुसी नै छु। केही गीत सङ्गीतले, केही नृत्यले, केही चाहिँ म्युजिसियनको रूपमा, अब केही चाहिँ अब पछिल्लो क्रममा हाँसोको रूपमा चिन्नु भएको छ होइन। अब व्यक्ति एउटै हो होइन, अब कसैले कुन रूपले चिन्नुहुन्छ, कसैले कुन रूपले चिन्नुहुन्छ होइन।
व्यक्ति एउटै तर धेरै कला भएको व्यक्ति हुनुहुन्छ तपाईँ होइन? एउटा बहुप्रतिभाको धनी भन्दाखेरि फरक नपर्ने व्यक्ति हुनुहुन्छ।
त्यही त म चाहिँ के चाहन्छु भने म चाहिँ हुने प्रयास गर्छु। अब मैले चाहिँ प्रयास गर्दैछु होइन। म पनि अझै पनि गीत सङ्गीतको विद्यार्थी भन्न रुचाउँछु, किनकि गीत सङ्गीतको गहिराइ अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन होइन।
हजुर।
गीत सङ्गीत यस्तो एउटा पार्ट हो, जति गहिराइमा गयो उति गहिराइ भेटिन्छ होइन। त्यो हुनाले चाहिँ अब म चाहिँ बढी जानकार, गीत सङ्गीतका पनि धेरै पाटाहरू छन्, कलाकारिताका पनि धेरै पाटाहरू छन् होइन। सिक्ने प्रयास गर्छु, अब जान्ने प्रयास गर्छु, एउटा चाहिँ ज्ञान हुनुपर्छ भन्ने कुरासँग चाहिँ सरोकार राख्छु। त्यही भावनाले चाहिँ अलिकति केही कुराहरू चाहिँ सिक्ने मौका पाइरहेको छु। अब बढ्दैछ अगाडि।
हजुर। जस्तै तपाईँको हाँसो मैले अघि पनि भने कागको जस्तो लाग्छ भनेर मलाई होइन, पर्सनली रूपमा आफ्नो आफ्नो त हुन्छ सुनाइ कस्तो खालको लाग्छ अरूलाई होइन, तर मलाई चाहिँ काग जस्तो फिल हुन्छ होइन।
हजुर हजुर हजुर। काग त अब काग जस्तो हाँसो त छ कि छैन त्यो थाहा छैन, तर म चाहिँ काग चाहिँ रियालिटीमा बोलाइदिन्छु। काग बासेर चाहिँ मैले दुई तिन ठाउँमा मैले प्राय अभ्यास पनि गरेको छु होइन।
हजुर।
मैले काग देखेँ भने, मैले काग बासेँ भने म काग एकछिनमा जम्मा गरिदिन्छु। त्यो चाहिँ म गरेको छु, आएको पनि छ, गरेको छु।
तपाईँले त्यस्तो गर्नु भएको छ कुनै छतमा गएर? आएको पनि छ। एकचोटि सुनौँ न त कस्तो कसरी हुन त हाँसै कागको जस्तो छ तपाईँको।
खास काग चाहिँ एउटा चेतनशील एउटा पक्षी जस्तो लाग्छ मलाई होइन।
हो हो।
काग बासेर आत्तिएर बास्यो भने हाम्रो साथी विपदमा छ है भन्ने बुझ्छ उसले होइन। अनि एउटा कागले सुन्यो भने सबै कागहरूलाई चाहिँ सहयोग मागेर गुहार मागेर चाहिँ त्यहाँ आउने गर्छ होइन। बाँच्नु पर्ने हो।
बाँच्नु पर्ने हो।
यो पहिलोचोटि बाँच्दैछ है फेरि मैले यो मिडियामा चाहिँ।
ओके, आज हाम्रो मिडियाबाट आज दाइको अर्को प्रतिभा पनि आज जानेछ दर्शकमाझ।
यस्तै गऱ्यो भने चाहिँ
यो चाहिँ अलिक यो तपाईँको अन्तिमको छ नि आवाला।
त्यो बिसाउने हो त्यो।
त्यो तपाईँको इन्डिङ पार्ट चाहिँ साह्रै रमाइलो छ।
त्यो सधैँ आउँदैन फेरि, त्यो एकदम कहिले काहीँ आउँछ, त्यो बिसाउने जस्तो लाग्छ।
दाइ मलाई
एक्स्ट्रा चाहिँ लाग्छ मलाई चाहिँ। अब म विशेष गरी नेपाली कल्चर नृत्यहरू होइन, लोकनृत्यहरू लिएर म युरोपका धेरै मुलुकमा चाहिँ जाने अवसर पाएको छु, करिब करिब 40-45वटा देशमा होइन, युरोप लगायत अब अरू अरू देशमा होइन।
हजुर।
अब युरोपका प्राय देशमा जाँदाखेरि चाहिँ विशेष गरी म हाँसेको थाहा पाउनुहुन्छ त्यहाँको अर्गनाइजरले होइन। अब भनौँ न अब धेरै देशको एउटा स्टेजमा सेयरिङ गर्दाखेरि, नृत्य प्रस्तुत गर्दाखेरि एउटै होटलमा बसाइ हुन्छ। अब भनौँ न एउटा क्षणिक छोटो समय भए पनि विभिन्न देशका साथीहरूसँग चाहिँ सामिप्यता हुन्छ होइन। त्यस क्रममा हाँस्ने क्रममा चाहिँ उहाँहरूले हाँस्ने अफर गर्नुहुन्छ होइन। अनि कति चाहिँ स्टेजमै म चाहिँ प्रोग्राम सकेर अर्गनाइजरले एनाउन्स उद्घोषकले स्टेजमै बोलाएर चाहिँ हाँस्न लागेको पनि छ होइन।
ए हजुर। ए हजुर।
त्यो भए हुनाले चाहिँ उतातिर पनि म जस्तो हाँस्ने मान्छे छैनन् कि जस्तो लाग्छ। अनि इस्टोनिया भन्ने देशमा चाहिँ त्यहाँ एउटा सेतो सेतो चरा आउँदो रहेछ होइन।
हजुर।
अनि सेम मेरो हाँसो जस्तो बाँच्दो रहेछ कि।
ए हजुर।
अनि हामी एक ठाउँमा भिजिट लगाएको थियो हामीलाई घुम्नलाई। अनि त्यसपछि हामी त्यो यस्तो घुमाउरो सिडी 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 झर्ने थियो होइन।
हजुर।
अनि त्यो सिडीबाट झर्ने बेला हामी हाँस्यौँ, त्यो भनौँ न अरू अरू कन्ट्रीको भनौँ त्यहाँ घुम्न गएको भिजिटरहरू होइन, फरेन भनौँ न विदेशी पाहुनाहरू सबै चाहिँ त्यहाँ हिँडिराख्नु भएको थियो त्यो सिडीमा होइन। अनि म हाँसेँ, हाँसेपछि त्यो चरा जति म हाँसु उति नजिक आउने, बाँच्दै आउने होइन। अनि त्यो फेरि मलाई चाहिँ अनौठो लाग्यो त्यो चरा म जस्तै सेम म जस्तै हाँस्ने, म हाँसे जस्तै चाहिँ बाँच्ने होइन।
ए हजुर।
अनि त्यसपछि त्यो चरासँग दोहोरी चल्यो क्या मेरो।
ए
अनि दोहोरी चल्दै हामी झऱ्यौँ। अनि त्यो बेलाको त्यो यात्रामा चाहिँ भएका मान्छेहरू सबै चाहिँ हाँसेर जिल्लो पर्नु भएको थियो होइन।
हजुर।
त्यस्ता घटनाहरू छन्।
जस्तो तपाईँको यो पछिल्लो समयको हाँसो होइन, हाँसोले चर्चा पाइरहँदाखेरि कतिको फ्यानहरू बढ्नु भएको छ? तपाईँको हाँसोको त म ठुलो फ्यान हो भन्ने टाइपको हुन्छ नि, कतिको फ्यानहरू भेट्नु भएको छ तपाईँले लाइभमा होइन, अब म्यासेजतिर कतिको हुनुहुन्छ अहिले?
अब पछिल्लो क्रममा चाहिँ अब हाँसो भाइरल भएपछि तपाईँको हाँसो चाहिँ तपाईँको हाँसोको फ्यान हो भन्ने चाहिँ धेरै भेटिनुहुन्छ होइन। अनि कतिले फेसबुकमा म्यासेज पनि गर्नुहुन्छ होइन।
हजुर।
कतिले चाहिँ साथी मार्फत यो मान्छेलाई भेटाइदिनु न, म एकदमै भेट्न चाहन्छु भन्नुहुन्छ अरे होइन।
हो।
खुसी नै छु। अब यो कुराले चाहिँ अब त्यसलाई चाहिँ नकारात्मक नलिदिनु होला। अब मेरो रियालिटी हाँसो हो होइन। अब मेरो हाँसो नै त्यस्तै छ। कति ठाउँमा चाहिँ डिस्टर्ब हुन्छ कि जस्तो लाग्छ क्या, हल्लै हल्ला हुन्छ होइन। अनि एक दुई ठाउँमा नेपालमै पनि एक दुई ठाउँमा मिटिङ क्यान्सल भएको छ क्या मेरो हाँसोले। अब कतिखेर चाहिँ रातमा सुतेको बेला फोन आएको आए हुन्छ। अनि त्यसपछि फोन उठाए केही अप्ठ्यारो पऱ्यो कि होइन, केही आपत पऱ्यो कि भनेर फोन उठाए, एकदम सम्झना आयो, एकदम मिस गरिरहेको छु, यहाँ साथीभाइ बसिरहेको छौँ, हाँसिदिनु त भन्नुहुन्छ।
हजुर।
त्यतिखेर चाहिँ पीडा हुन्छ।
घरबेटीले खेलाउला भन्ने पिर है।
एक्कासी राति निन्द्राबाट उठेर एक्लै कसरी हाँस्नु होइन, त्यो पनि टोलै थर्कियो,
निन्द्रा।
त्यतिखेर चाहिँ पीडा हुन्छ।
भनेपछि त्यस्तो दिनहरू पनि आएछ, घरबेटीले खेलाउने पल त आएको छैन नि, जस्तो अब राति राति हाँसेर होइन, अब कहिलेकाहीँ साथीभाइसँग कुरा गर्दाखेरि हाँस उठ्ला होइन, कहिलेकाहीँ अब हरेक सिचुएसनहरू हुन्छ नि, त्यस्तो अवस्थाहरू चाहिँ आएको छैन नि।
त्यस्तो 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 त छैन, त्यस्तो अवस्था अहिलेसम्म आएको छैन होइन। नआओस् कामना गरौँ, फेरि सरी को सरी गर्नु त्यस्तो घटना भइरह्यो भने त तपाईँको आइदिन्छ नि फेरि
अब यो त कहिले काहीँ पो म त फेरि मलाई छ दिक्क लाग्यो, मै खेदाइदिउँला।
शरण माग्न। जस्ट जोकिङ। अब हजुर कहाँ कसरी आउनु होइन, आउने अधिकार छैन, जस्ट अब रमाइलो रमाइलो रमाइलो।
हजुर। होइन, एउटा शरण पाहुना भनेको त अब अतिथि देवो भव भन्छ होइन, अतिथिको रूपमा आउनु भयो भने त।
त्यो चाहिँ हाम्रो नेपाली संस्कारमा चाहिँ अत्यन्तै छ।
हजुर।
जस्तै अब करिब करिब अब एक दशक त माओवादी द्वन्द्वकालले चाहिँ जेनेरेसनै ग्याप भयो होइन।
हजुर।
वास्तवमा नेपाल चाहिँ संस्कार र सभ्यताले चाहिँ बहुत चाहिँ मलाई चाहिँ मन छुन्छ होइन। हामी धेरै धनी छौँ सभ्यता र संस्कृतिले चाहिँ होइन।
हजुर।
अतिथि देव भव भन्नुभयो भने त अब कुनै पनि गाउँमा पहिला चाहिँ कुनै पनि गाउँमा एउटा बटुवा जाँदाखेरि बास दिने, खाना दिने, देउता भनौँ न, बेलुका बास माग्ने चाहिँ बटुवालाई चाहिँ देउताको रूपमा लिने होइन, त्यो हाम्रो नेपाली संस्कार छ नि त होइन। त्यो चाहिँ त्यसलाई चाहिँ जोगाइराख्नुपर्छ। अब नेपाली संस्कार सभ्यता चाहिँ जोगाइराख्नुपर्छ, संस्कृति जोगाइराख्नुपर्छ। अब नेपालको पहिचान भनेको चाहिँ लोक संस्कृति नै हो होइन, एउटा भूगोल हो होइन। भूगोललाई टप्प टिपेर हामीले बाहिरका देशहरूमा, मुलुकहरूमा, संसारमा एक्सपो गर्न सक्दैनौँ होइन। त्यो भए हुनाले त्यहाँ चाहिँ एक्सपो देखाउने, त्यहाँ चाहिँ लैजाने, टप्प टिपेर देखाउन नेपाल चाहिँ झल्काउने भनेको लोक संस्कृति हो होइन। त्यसैले लोक संस्कृतिलाई चाहिँ भुल्न हुन्न भन्न चाहन्छु।
ओके, जस्तो तपाईँलाई कमेडी च्याम्पियनको कुराहरू जोड्नु भएको थियो होइन, त्यो हुँदाहुँदै आज लास्ट फाइनल छ कमेडी च्याम्पियनको, 3जना प्रतिस्पर्धीहरू आज फाइनलमा जानुभएको छ होइन, कतिको हेर्ने गर्नुहुन्छ कमेडी च्याम्पियन चाहिँ तपाईँले?
हजुर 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 हजुर। म अत्यन्तै हेर्छु। मनोज दाईसँग पनि अत्यन्तै सामिप्यता, पहिलेदेखि धेरै कार्यक्रममा हामी सँगसँगै होइन। दाईले अत्यन्तै माया गर्नुहुन्छ, अत्यन्तै ट्यालेन्टेड पर्सन होइन।
हजुर।
अत्यन्तै हेर्छु। र पछिल्लो क्रममा अब हाम्रो सदस्य लोकदोहोरी प्रतिष्ठान रोल्पा जिल्लाको पूर्व अध्यक्ष पनि हो खबपु होइन।
खगपु। हजुर हजुर।
अनि उहाँको कारणले पनि हामी अब धेरै हेर्छौँ, अब विशेष लोकदोहोरी कलाकारहरूले होइन।
ए हजुर।
मलाई लाग्छ उहाँले नै जित्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि उहाँको चाहिँ एउटा नेपाली नेचुरल एउटा कमेडी छ कि उहाँमा, अर्ग्यानिक होइन।
हजुर। अर्ग्यानिक। हजुर।
मान्छेलाई अर्ग्यानिक नै चाहिन्छ नि, नेपालीको महत्त्व, नेपालीपन होइन उहाँमा छ। प्लस उहाँलाई चाहिँ धेरैले माया पनि गरिराखेको, मैले युट्युबमा कमेन्ट हेर्छु, खबपु खबपु होइन। त्यो हुनाले चाहिँ उहाँले जित्ने धेरै सम्भावना देख्छु मैले होइन।
धेरै सम्भावना
शुभकामना दिन चाहन्छु। र उहाँको मैले आज बिहान मात्रै म त्यो जोर्नी भनेर, टप थ्रीको जोर्नी भनेर मैले हेरेको थिएँ एपिसोड, लास्ट एपिसोड होइन।
जर्नी। हजुर।
म उहाँको हेरेँ अनि उहाँको हेर्दा हेर्दै म रोएको पत्तै पाइनँ क्या।
हो
उहाँको जीवनी, उहाँको आमा चाहिँ नेपाली भाषा नबुझ्ने होइन, एउटा मगर भाषाबाट बोले पनि उहाँको त्यो आँसु अनि उहाँको दुःख, उहाँको स्ट्रगल होइन, अनि त्यो एउटा धरातलबाट आएको खबपु, अनि त्यो एउटा त्यो माहौल, त्यो त्यहीँनिरको त्यहाँ उ गर्दाखेरि चाहिँ मलाई अत्यन्तै रुन मन लाग्यो।
हो।
म दुई तिनचोटि रोएँ पनि होइन आज बिहान।
हजुर।
शुभकामना छ भन्न चाहन्छु।
यस्तो हाँस्ने मान्छे पनि रुनु भयो होइन?
होइन, मन त मेरो पनि छ नि, रुन मन लाग्छ होइन। अब केही वेदनाहरू, केही पीडाहरू होइन, केही सपनाहरू मेरा पनि होलान् होइन, सबैका हजुरका जस्तै होइन।
कपालै छ कि के हो मन तपाईँको पनि? हजुर हजुर।
अब ती सपनाहरू पुरा गर्नको लागि केही चुनौती पनि होला, केही कठिन पनि होला होइन। अनि त्यो कठिनमा, चुनौतीमा केही वेदना, केही दुःख कष्टहरू हुन्छन् होइन। जिन्दगी हो, जिन्दगीमा उकाली ओह्राली, दुःख सुख भन्ने कुरा त जसको पनि हुन्छ नि होइन।
हो।
त्यही नै हो, त्यही एउटा मान्छे त हो नि म पनि।
ओके, तपाईँले मेरो जिन्दगीमा धेरै मेल खाने गीतहरू छ भन्नुभएको थियो होइन, एउटा सुनौँ न दाइ, कस्तो कस्तो मेल खाने रहेछ होइन, कस्ता कस्ता शब्दहरू अटाएका रहेछन्,
यो अलि अलि पहिलाको कुरा हो होइन। अब
एउटा सुनिहालौँ न त।
लभ ट्रेजेडीको चाहिँ सङ छ होइन।
उमेरमा अब
सङ अब गीतहरू चाहिँ मैले लेख्ने आफै, अब प्रायः चाहिँ आफै आफ्ना गीतहरू आफै लेख्ने गर्छु होइन। त्यो एउटा सानो अंश है। पाउँथे तिमीलाई भाग्यमै भए, पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको।
त्यो जमानामा ट्रेजेडी परेर त्यो जमानामा त्यो चाहेको माया नपाएर हो कि पुरा तिरै तिर हान्नु खोप्नु पुरा हातभरि तिरै तिर, अर्जुनले भन्दा पनि बेसी तिर।
होइन, त्यो पीडाको त होइन, त्यो पीडाको त होइन। अब यो ट्याटु
के छ रहस्य यो ट्याटुको चाहिँ पुरा, अनि तिरै तिर हान्नु भएको छ, अर्जुनले हान्ने तिरभन्दा बेसी तिर छ हातभरि होइन?
रहरले हानेको खास होइन ट्याटु। अब त्यस्तो केही यो भन्ने हुन्छ नि, कसै विशेष अवसरमा भन्ने हुन्छ नि, त्यो चाहिँ होइन।
हजुर।
अब रहरले ट्याटु हानियो।
त्यस्तो कुनै रहस्य छैन। अब यो त गिटारको भइहाल्यो होइन।
र चाहिँ यो म्युजिकको वर्ड्स हो होइन।
हजुर।
अब जस्तै when words fail music speaks भन्छ होइन, जब शब्दहरू फेल खान्छ सङ्गीत बोल्छ होइन।
हजुर।
यो म्युजिकको वर्ड मन परेर यो हाने हो होइन। यता चाहिँ गिटार हो, गिटारभित्र मेरो नाम पनि छ होइन।
ए हजुर।
अब म्युजिकै मान्छे, अब गिटार हान्नु ठुलो कुरा भएन होइन।
हो।
अब यो अरू चाहिँ अब त्यसै हानेको, अब चाहिँ हान्न सक्छु अब भविष्यमा निकट अझ।
अब जाँदा जाँदै जति पनि यो हाम्रो इन्टरभ्यू अब पक्कै पनि मन पराइदिनु भयो होला हाम्रो दर्शकहरूले होइन।
हजुर।
अब चाहिँ अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त हामीलाई हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई?
अब सबै कलाकारले भन्ने एउटै भाषा हुन्छ, नेपाली गीत सङ्गीतलाई नेपाली कलाकारलाई माया गरिदियो होइन। त्यो भिडमा अब कृष्ण रेउले पनि छ,
हजुर।
मलाई पनि माया गरिदिनुहोस्, सल्लाह सुझावसहितको, आशीर्वादसहितको, गालीसहितको होइन। गल्ती मान्छेबाट हुन्छ, गल्तीको रियलाइज गरेर अगाडि बढ्न चाहन्छु म होइन। कुनै सिर्जनामा केही गल्ती हुनसक्छ, कुनै पाटोमा केही गल्ती हुनसक्छ होइन। सुझावसहितको चाहिँ हाम्रो भगवान् भनेकै दर्शक श्रोता हो होइन। अनि त्यो कारणले चाहिँ म दर्शक श्रोतालाई नै चाहिँ विशेष गरी उहाँहरूको आशीर्वाद, उहाँहरूको सल्लाह, उहाँहरूको माया चाहन्छु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिवको हैसियतले नेपाली गीत सङ्गीतमा अब नेपाली विशेष गरी लोक संस्कृतिमा चाहिँ हामी चाहिँ विशेष जोड दिन्छौँ होइन। नयाँ जेनेरेसन अब भनौँ न, अब विशेष गरी नयाँ पिँढीहरू सालसा, हिपहप होइन, पश्चिमा संस्कृतिहरूलाई माया गरेको पाउँछु होइन। र त्यो हामीले अरूको लोकगीत, हाम्रो आफ्नो लोकगीतलाई हेला गरेर चाहिँ अरूको लोकगीतलाई अँगालिरहेको अवस्था छ नयाँ पिँढीले होइन। हिपहप भनेको अफ्रिकन कन्ट्रीको चाहिँ लोकगीत हो, सालसा भनेको लेटिन अमेरिकाको त्यहाँको लोकनृत्य हो होइन। हामीले अरूको चाहिँ लोकनृत्यलाई अँगालेर हाम्रो आफ्नै नेपालीपनलाई चाहिँ हामीले पाखा लगाइरहेका छौँ। त्यो नगर्नु हुन समेत अनुरोध गर्छु। र दर्शक सामु अब केही हाँसो, केही रमाइलो, केही ठट्टा र केही जिन्दगीका अनुभवहरू राख्ने अवसर दिनुभयो होइन। विशेष गरी निशाजी अनि सम्पूर्ण हाम्रो च्यानललाई चाहिँ thank you so much भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाइ तपाईँको यो अमूल्य समयको लागि र यो तपाईँको हाँसोको लागि।
धन्यवाद। धन्यवाद।